दर्शकवृन्द नमस्कार, फेरि पनि अर्को भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला म श्रम संस्कृति पार्कतिर छु र आज भने म यहाँहरूलाई विशेष गरी श्रम संस्कृति पार्कभित्र रोपिएका बिरुवाहरूको यो पछिल्लो अवस्था के छ भन्ने जानकारी गराउनका लागि यो भिडियो सम्प्रेषण गरिरहेको छु। केरा फलिरहेको छ, भाँचिएको छ, यति धेरै फलेको छ। ल यो सरिफा, कोरियन सरिफा। ल यो अङ्गेरी, यहाँनिर एभोकाडो,
यो क्षेत्रमा आउनुभयो भने यसरी बोट बिरुवाहरू रोपिएको छ र यो बोट बिरुवाहरू कतिपय त
यो अम्बा, अम्बाको जस्तो छ। यहाँनिर सिसी क्यामेरा राखिएको छ। ठुलो बगिरहेको छ। यो चाहिँ खोला सर्दु हो। यहाँ पारिपट्टि खर्दु रहेको छ। यो खानेपानीको पाइपहरू जताततै हामी देख्न सक्छौँ खानेपानीको लागि।
फुल भनिन्छ। यो टोटलाको फुल चाहिँ के हो भन्दाखेरि चाहिँ हामी शुभ कार्यमा यसको लामो लामो एउटा फल छ, त्यो भित्र चाहिँ एउटा सेतो सेतो फुल हुन्छ। तामाङ समुदायले त्यसलाई कोको मेन्दा पनि भनिन्छ। त्यो शुभ कार्यमा त्यो लगाउने गरिन्छ। शुभ कार्यमा मात्र लगाउने होइन, यो चाहिँ दबाई पनि हुन्छ। के को दबाई भन्दाखेरि चाहिँ तपाईँले यो यसको बोक्रा पनि प्रयोग गर्न सक्नुहुन्छ। जुन अघि मैले भने टोटलाको लामो लामो दाप जस्तो फुल हुन्छ, त्यो लामो लामो फुल चाहिँ त्यो भित्र एउटा बिहा हुन्छ, च्याप्टे च्याप्टे बिहा हुन्छ। त्यो बिहा चाहिँ तपाईँले जन्डिसमा, जन्डिस भनेको विशेष गरी कलेजोको रोगबाट हुन्छ र हाम्रो शरीरभरि पहेँलो हुन्छ। त्यो जन्डिस लागेको यदि व्यक्ति छ भने तपाईँले त्यो टोटलाको यो बोक्रा लगाउँदा नि भयो। जुन फुल छ त्यो फुलको भित्रको बिहा हुन्छ, मजाले केलाएर कुटपिस गरेर खाने। कति खाने भन्दाखेरि चाहिँ तपाईँले बढी मात्रामा चाहिँ 50 ml बिहान बेलुका, बिहान बेलुका 50 ml तपाईँले एक महिनासम्म खानुभयो भने जन्डिस सट्ट निको हुन्छ है। यो कुरो चाहिँ म ग्यारेन्टी दिन्छु। तपाईँलाई अघिदेखि म भन्दाखेरि चाहिँ ग्यारेन्टी दिन्छु। मैले अघि तपाईँलाई पाइल्सको रोगको लागि कालेझार बताएँ, त्यसपछि जुकाको औषधि बताएँ। अहिले भनेको चाहिँ यो टोटलाको फुल, यो चाहिँ जन्डिसको लागि। जन्डिस भनेको चाहिँ अङ्ग्रेजी शब्द हो, तर त्यो आफैमा रोग होइन, त्यो चाहिँ एउटा लक्षण हो जिउ पहेँलो देखिने। र जन्डिस भइसकेपछिको व्यक्तिलाई कहाँ रोग हुन्छ भन्दाखेरि चाहिँ कलेजोमा रोग हुन्छ है। यति ल के हजुर हजुर
ल निमा सर, अहिले श्रम संस्कृति पार्कमा रोपिएको बिरुवाहरू त प्राय जडीबुटीहरू पो रहेछन् होइन? के के पाउनु भयो?
जडीबुटी छ त यहाँनिर त। अब मैले जाने अनुसार म आफै पनि त्यहाँनिर देशी लाइनमा जडीबुटी पसल छ। हुन त यो मेरो क्षेत्र थिएन, किन भन्दाखेरि मलाई प्रायः अलिकति हिमाली भेगमा रहेको जडीबुटीसँग सम्बन्धित थिएँ। पछिल्लो समयमा आएर म धरानमा आउँदाखेरि मैले जडीबुटी बेचबिखन गर्ने क्रममै यी कुरोहरू फेरि सिक्दै गएँ। यहाँनिर अघि सुरुवातमा हामीले जामुन भेट्यौँ है। जामुनको रुख अब प्रायः यो मध्य पहाडी अनि तराई क्षेत्रमा पाउँछ होइन। जामुन चाहिँ महत्त्वपूर्ण के को लागि हुन्छ भन्दाखेरि चाहिँ यो चिनी रोगको लागि जामुनको फल खाँदा पनि भयो, जामुनको पत्ताले पनि हुन्छ, जामुनको बोक्राले पनि हुन्छ। यहाँनिर हामीले जामुन पनि पायौँ है। यहाँनिर जामुनको दाना हुन्छ, त्यो खाँदाखेरि कालो कालो दाना हुन्छ, त्यो हामीले मिठासको लागि मात्र खाने हो। तर त्यो भित्रको रहस्य के हो भन्दाखेरि त्यो खाँदाखेरि हामीलाई चाहिँ चिनी रोग, मधुमेह भनिन्छ, डायबिटिज भनिन्छ, त्यो नियन्त्रण हुन्छ। अनि अहिले भर्खरै हामीले त्यहाँ देखायौँ भन्दाखेरि टोटलाको फुल, टोटलाको फुल मैले अघि भने तामाङ समुदायहरू, हिमालय भेगका बौद्ध धर्मावलम्बीहरूले त्यो फुलहरू चाहिँ शुभ कार्यहरूमा चाहिँ लगाउने गरिन्छ। तर त्यतिले मात्र हुँदैन, त्यो टोटलाको फुल यदि त्यो भित्रको बिहा, सेतो टोटलाको फुलको बिहा केलाएर खाने हो भने जो व्यक्तिहरूलाई कलेजो रोग मार्फत जन्डिस देखिन्छ, जन्डिस एउटा लक्षण हो, त्यो खाने गर्नुभयो भने त्यो व्यक्तिलाई कलेजो रोगसँग सम्बन्धित रोगहरू निको हुन्छ। अर्को कुरो भनेको चाहिँ मैले अघि भुलेत्रो भनिन्छ, भुलेत्रो तपाईँ हामीलाई थाहा छ, यत्रो ठुल्ठुलो पत्ता भएको त्यो भुलेत्रोको पत्ता हामीले बर्खायाममा त्यति बेला प्लास्टिक थिएन र हामीले घुम ओढेर घुमको लागि त्यो लगाएर चाहिँ प्रयोगमा हुन्थ्यो। त्यतिले मात्र होइन, त्यो भुलेत्रोको दाना सिमी जस्तो हुन्छ। अहिले यति बेला रातो रातो पहेँलो पहेँलो सिन्दुरे सिन्दुरे रङको फुल फुल्दो रहेछ र भोलि पर्सि यो कार्तिक मङ्सिरमा पाक्छ, त्यहाँ सिमी हुन्छ। त्यो सिमी भनेको चाहिँ जुक्काको दबाई हुन्छ। त्यो जुक्काको दबाईको लागि चाहिँ एकजना बराबर एउटा खाने। अलिकति गन्ध नमिठो हुन्छ त्यो भुलेत्रोको दाना खाँदाखेरि, गन्ध नमिठो हुन्छ। अनि त्यसलाई चाहिँ मजाले धुलो बनाउने, धुलो बनाइसकेपछि फेरि त्यो गन्ध कसरी मार्ने भन्दाखेरि चाहिँ ढिँडो बनाउने, यत्रो यत्रो गाँस बनाउने। त्यो गाँस बनाइसकेपछि त्यो ढिँडोमा चाहिँ सानो धुलो बनाउने, त्यो धुलो सट्टा हाल्ने, पोको पार्ने। हामीले मुसा मार्ने औषधि जस्तै बनाउने, अनि त्यो अचारमा पिनेर खाँदा पनि भयो। त्यो गन्ध हराउन कसरी हराउन सकिन्छ त्यो हिसाबले निल्ने गर्नुभयो भने त्यहाँबाट चाहिँ हाम्रो चाहिँ जुकाको दबाई निको हुन्छ। अब यो क्षेत्रमा फेरि पनि अब हुन त त्यो काली झार बनमारा भनेको त रोपिएको होइन श्रमदाताले फेरि, तर यहाँ के के पाइन्छ भन्ने कुरा म बताउँदै गएको छु।
कालीझार।
त्यो काली झार पनि पाउँदो रहेछ। त्यो काली झारले चाहिँ के हुन्छ भने पाइल्सको रोग हुन्छ। पाइल्सको रोगमा कसरी खाने भनेर मैले अघि पनि खाएर पनि देखाएँ, फेरि पनि त्यहाँ भेटेको खण्डमा खाएर पनि तपाईँलाई देखाउँछु। त्यो घरमा तपाईँमा सुविधा सम्पन्न छ भने ग्राइन्डरमा त्यो मजाले पेलेर त्यसको रस खाँदा पनि भयो। होइन तपाईँसँग त्यस्तो सुविधा छैन भने त्यो कालीझार काटेर भाँचेर ल्याउने, अनि फ्रिज छ भने फ्रिजमा राख्ने, फ्रिज छैन भने अलिकति ओभानो ठाउँमा नसुक्ने गरी राख्ने, त्यसको 10-15 वटा मुन्टा मजाले टिप्ने, टिपिसकेपछि तपाईँसँग त्यो ग्राइन्डर छैन भने ग्याम्राङ गुम्रो चबाएर निल्ने। बिहान खाली पेटमा, बेलुका चाहिँ तपाईँले खाजा खानुभन्दा अगाडि, खाजा खाएको छ भने खाजा खाइसकेपछि 1 घन्टा पछाडि, खाना खानुभन्दा 1 घन्टा अगाडि तपाईँले लगातार रूपमा त्यो खानुभयो भने म ग्यारेन्टी दिन्छु, मासु पलाएको त म भन्न सक्दिनँ, तर सिर्का यदि पाइल्समा सिर्का हान्ने गरेको छ भने चाहिँ 3 दिनदेखि रोक्न थाल्छ। र तपाईँले निरन्तर रूपमा अझै 2-3 महिना खानुभयो भने पक्का पनि तपाईँको पेटको अल्सर, खाली पेटमा पेटको अल्सर पनि निको हुन्छ र अन्य आन्द्राहरूमा भएको सबै निको हुन्छ। खाली पेटमा खानुको मतलब त्यो किन निको हुन्छ भन्दाखेरि चाहिँ हामीले गाउँघरमा ठेस लाग्दाखेरि हँसिया खुर्पाहरूले काट्दाखेरि पनि हामीले त्यो त मजाले निचोरेर लाउने गर्छौँ नि, त्यो आधारले पनि त्यो बाहिरी रूपमा त निको हुन्छ भने, घाउ निको हुन्छ भने हाम्रो आन्द्राभुँडीमा त्यही निको हुन्छ। र पाइल्सबाट यदि सिर्का कुनै व्यक्तिले हान्छ भने लगातारमा तपाईँको 4 आना पनि पर्दैन, दायाँ बायाँ जानलाई टिप्न जानलाई तपाईँ एक दिनको खर्च मात्र हुन्छ होला। खाएर हेर्नुहोस्, निको भएन भने मलाई भन्नुहोस्। म आफूलाई पनि पाइल्स छ, म आफै जाँड रक्सी खान्छु, तर पाइल्स हुने व्यक्तिले जाँड रक्सी खानु भएन, मासु मांस खानु भएन, कोदो जन्यबाट उत्पादित खानु भएन, त्यसै गरी मैदाबाट जनिएको बनिएको खाद्य पदार्थहरू खानु हुँदैन। तपाईँहरू बोइलिङ गरेर उसिनेर मात्र खानुपर्ने हुन्छ। मसलाहरू खानु हुँदैन, अदुवा खानु हुँदैन, पिरोहरू खानु हुँदैन। तपाईँ यदि पिरो खानुहुन्छ भने डल्ले खुर्सानी खानुहोस्। तपाईँको लाम्चे खुर्सानी खानु भने तपाईँको मुखमा पनि पोल्छ, मलद्वारमा पनि पर्छ। तर डल्ले खुर्सानी खानुहोस्, तपाईँको मुख मात्र पोल्छ, तपाईँको मलद्वार पोल्दैन यदि खुर्सानी खाने बानी छ भने। अनि अर्को भनेको यहाँ पाइने भनेको रिठा, रिठा पनि रोपिएको छ यहाँनिर। रिठा विशेष गरी त्यो साबुन बनाउनलाई प्रयोग हुन्छ। धरानमा साबुन फ्याक्ट्री यहाँनिर तयारी भइसकेको अवस्था छ। अब कार्यवाहक मेयर आइन्द्र विक्रम बेगाले पक्का पनि सञ्चालन गर्नुहुन्छ होला। र यसले कृषकहरूलाई पनि फाइदा हुन्छ कि त्यो रिठा रोपिसकेपछि रिठाको दाना सङ्कलन हुन्छ र यहाँनिर कृषि हाम्रो 13 नम्बरमा कृषि केन्द्र पनि छ, त्यहाँनिर तपाईँले लानुभयो भने पक्कै पनि त्यो सदुपयोग हुन्छ र कृषकहरूलाई आम्दानीको स्रोत पनि त्यहाँबाट बन्छ। यी यस्तै यस्तै यहाँनिर जडीबुटीहरू छन् है। अनि त्यसै गरी अब हाम्रो वरपर पाउने के पो अरे तितेपाती, तितेपाती त हाम्रो गाउँघरमा अन्यतिर पनि पाइहालिन्छ, त्यो पनि रोपिएको छ यहाँनिर। त्यस्ता खालका धेरै जडीबुटीहरू छन् यहाँनिर, अथाह जडीबुटीहरू छन्। अझ वन विशेषज्ञहरू, आयुर्वेद विशेषज्ञ अन्य व्यक्तिहरू ल्याउनु भयो भने यहाँ त जङ्गलैभरि जडीबुटी जडीबुटी छ।
जडीबुटी।
यस्ता किसिमका बिरुवाहरू रोपिएको छ कि फल खानु आफ्नो ठाउँमा छ, तर त्यो भित्र लुकेको अर्को भनेको औषधीय गुणहरू छ क्या। अब अम्बा पनि त एक किसिमको फल हो नि त नि, तर अम्बा खाने गऱ्यो भने के हुन्छ, हाम्रो पेटसँग सम्बन्धित कुरोहरू सबै हुन्छ। अम्बाको पत्ता खानुहोस्, अब यो आँपको पत्ता खानुहोस् होइन, अम्बाको पत्ता र आँपको पत्ता यदि खाने गर्नुभयो भने जो व्यक्ति नसालुसँग भिजिएको छ अथवा एडिक्सन भएको छ, रक्सीको जाँडको कुलतमा फसेको छ भने त्यो अम्बाको पत्ता खाने गर्नुहोस्, तपाईँको कुलतहरू मजाले हट्छ। यी एवं रूपले यस्ता खालको जडीबुटीहरू छ यहाँनिर।
एभोकाड, तेजपत्ता मसला,
एभोकाडोहरू है, मसला पनि, मसला अब विशेष गरी मसलाको रूपमा छ। अब यहाँनिर अघि मैले भने यो दाना रुद्राक्ष, त्यो पनि एउटा आम्दानीको स्रोतहरू छ होइन। यहाँनिर दाना मात्र खाने आम्दानीको स्रोतहरू धेरै छन्। यस्तै किसिमका जडीबुटी जन्य बोट बिरुवाहरू रोपिएका कारणले गर्दाखेरि जो कोही व्यक्तिहरू पनि यहाँ घुम्न काम गर्न आउनुभयो भने होइन, घुमेर रमाइलो मात्र गर्ने, यी ज्ञान गुणको कुरोहरू पनि सेयर गर्ने। आज हामीले जडीबुटी विशेषहरू कुरोहरू चाहिँ गर्दै आइरहेका छौँ। पक्का पनि यो क्षेत्रमा मात्र होइन, तपाईँको क्षेत्रमा ती बोट बिरुवाहरू पाउनुहुन्छ भने तपाईँहरूले होइन प्रयोग गर्न सक्नुहुन्छ। अब जामुनको अघि हामीले जामुन भनिसक्यो है। अर्को भनेको यहाँनिर अशोक अर्जुन, अशोकको छाल, अर्जुनको छाल, अर्जुन चाहिँ मैले भेटेको छुइनँ। अर्जुनको छालहरू पनि राम्रो हुन्छ। अर्जुनको छाल भनेको तपाईँको रगत यदि बाक्लो हुन्छ, कोलेस्ट्रोल छ भने अर्जुनको बोक्रा तपाईँले तासेर खानुभयो भने नियमित रूपमा खानुहोस्, तपाईँको कोलेस्ट्रोल मजाले निको हुन्छ होइन।
सजियन हो, सजियन।
सजिनहरू पनि छ, सजिन त रोपिएको छैन तर सजिन अटोमेटिकली यहाँनिर पाइरहेको छ होइन।
सजिलो
सजिन पनि विभिन्न मधुमेहदेखि लिएर हरेक कुरोहरूमा छ। यो हाम्रो प्रकृतिले दिएको हर कुरोहरू यहाँनिर छ क्या। र त्यसमा थप थप गरेर श्रमदाताले रोपेको कारणले गर्दा चाहिँ एकदम मनज्ञ औषधिजन्य बोट बिरुवाहरू रोपेको कारणले गर्दाखेरि बाँदरले खाने फल, मान्छेले खाने फल होइन, त्यो भित्र रहेको औषधीय गुणहरू चाहिँ हामीले प्रयोग गर्न पाइरहेको छ।
झन् हराभरा भयो।
ती कुरोहरू चाहिँ आज हामीले सेयर गरेको छौँ। घुमघाम गर्ने मात्र होइन, ज्ञानको कुरोहरू पनि आज हामीले सेयर गर्न पाइरहेछौँ होइन र?
हो, ज्ञानका कुरा पनि। ल अब आज भने हामी श्रम संस्कृति पार्कमा जुन यो रोपिएका बिरुवाहरूमा के के औषधिहरू छन् त्यो बारे पनि सरस्वती यहाँ भएसम्मकोहरू हामी हेरौँ है त।
ल यो
ल ल जाउँ। ल
भुलेत्रो पनि भन्छ यसलाई, भुजेत्रो पनि भन्छ।
भुजेत्र पनि भन्छ, भुलेत्र पनि भन्छ।
भुजेत्रो अथवा भुलेत्रो जङ्गलै रहेछ।
यो हो क्या,
लु फुल्दै रहेछ है।
यो फुलेको छ,
यो फुल्दैछ।
यो हो क्या। यो ठुल्ठुलो पत्ता भएको कारणले गर्दा यो घुनमा अडेर स्यापेर घुन के भएर घुम बनाउँथ्यो होइन।
घुम।
अनि यो अहिले फुलहरू फुलिरहेछ, यहाँनिर रातो पहेँलो सेतो फुलहरू फुलिरहेछ। अब यहाँ सिमी लाग्छ क्या, त्यो सिमी पाकिसकेपछि चाहिँ अनि रातो हुन्छ, अनि त्यो रातो बोक्र्याउने हो, त्यो भित्र सेतो हुन्छ, त्यो सेतोलाई चाहिँ कुटेर चाहिँ बिहाभित्र बिहा हुन्छ।
बिहा हुन्छ भित्र। ए
त्यो गन्ध चाहिँ नराम्रो हुन्छ, तर त्यो गन्धलाई छोप्नको लागि चाहिँ अनि हामीले ढिँडोको दाना बनाउ के भरे घाँस बनाउने, त्यो धुलो बनाएर हालिसकेपछि खुलुत निल्दिने हो।
घाँस बनाउने त्यो भित्र हाल्ने।
त्यस्ता किरा मलाई यत्रो लट्ठ परेको सबै निकालिन्छ नि।
जुका, जुका, पेटको जुका।
जुक्का, पेटको जुक्का, किरा पनि भन्छ, जुक्का पनि भन्छ होइन।
जुकाको नसुवा।
जुक्काको औषधि बुलेत्रो होइन। कतिपयले त्यो थाहा नहोला, हामीले घुमको लागि मात्रै प्रयोग गर्थ्यौँ भने
काली झार चाहिँ देखाइदिनु न।
ल ल
कालीझार छ त्यो उयो पाएर पर म खाएर पनि देखाउँछु। यो तितेपाती चाहिँ प्रेसरको दबाई पनि हुन्छ, सुगरको दबाई पनि हुन्छ, काटे घाउमा पनि हुन्छ, र हिन्दू बौद्ध धर्मले होइन धुपको लागि पनि हुन्छ, शुद्धि गर्नलाई, शुद्धि गर्नलाई पनि हुन्छ होइन।
शुद्धि गर्न।
यो चाहिँ अब यसरी माडेर पिनास भएकोहरूले पनि यसरी त्यो गर्छ होइन, यसरी यसरी यसरी
सुँग्ने।
यसरी सुँघ्छ। अब यो माडेर तपाईँको काखी गनाउनेहरूमा पनि यसरी लाउनु भयो भने त्यो पनि निको हुन्छ होइन।
ए ए साबुन पनि बनाउँछ भन्छ नि यो।
साबुन पनि बनाउँछ।
ए
अझ महत्त्वपूर्ण यो आर्थिक रूपमा उपार्जन गर्ने भनेकै यसको तेल निस्किन्छ।
तेल।
यसको तेल चाहिँ जापानमा जान्छ, सप्लाई हुन्छ, अत्यन्तै महँगो हुन्छ क्या। अनि ढाडहरू दुखेकोमा योहरू दलेर त्यो गरिन्छ। यसबाट तेल निकाल्ने हो वास्तवमा चाहिँ, तर त्यो प्रविधि हाम्रोमा छैन। हाम्रोमा त खरबौँको सम्पत्ति छ नि, तर त्यो हामीले उपयोग गर्न सकेको छैन।
ए
त्यतातिर हाम्रो राज्य सरकार ध्यान गएको छैन। हामीले बाहिरबाट ल्याएर आयात गर्ने, खाने, रमाउने त्यति मात्र छ क्या।
खाने। ल अब हामी जाउँ। ल
त्यो त जुङ्गै नै खेल्छ नि
लु यो कालीझार होइन, यही हो।
यो यो कालेझर अघि पनि मैले देखाएँ, मैले पनि बनाएँ होइन। यो कतिपयले के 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 नामहरू हुँदो रहेछ क्या।
कालो बनमारा पनि भन्छ।
कालो बनमारा।
कालो बनमारा पनि भन्छ, कसैले अब नयाँ झार पनि भन्दो रहेछ, आफ्नो ठाउँ विशेषले हुन्छ। चुङ्गी पनि खेलिन्छ भन्नुभयो होइन, चुङ्गी पनि खेलिन्छ।
सुँघियो।
यो यसरी अघि मैले धेरै टिपेर खाएँ क्या, यसरी यो चाहिँ यसरी मुन्टा यसरी टिप्ने हो क्या, यो पत्ताहरू यसरी टिप्ने हो क्या होइन।
मुन्टा मुन्टा पत्ता।
मुन्टा छ भने मुन्टा, पत्ता छ भने पत्ता यसरी टिप्ने हो क्या। यसरी पाइल्सको दबाई यही हो, 100%।
पाइल्सको दबाई यही हो। सुरुचोटिको पाइल्सको दबाई।
पाइल्स सुरुको चोटिको मात्र होइन, अझ जटिल भएर खुनको सिर्का यदि हान्छ भने नि त्यसको एकदम राम्रो हुन्छ।
अनि मासु नै पलायो भने चाहिँ त्यो चाहिँ
मासु पलाएकोमा चाहिँ धेरै लामो समय खानुपर्छ भन्ने भनेको छ, तर त्यो मैले पनि अहिले खाइरहेको छु।
यो तितो हुन्छ त काँचै खानु, कसरी खानु?
हल्का तितो हुन्छ। अब अघि मैले भने नि तपाईँहरूलाई बताउँदाखेरि नि, यो बढीमा यति है होइन, बढीमा यति।
ए
अब यो धुन सक्यो भने झन् राम्रो। अहिले त पानी परेछ, सबै सफा छ प्रायः छ होइन, तर कुनै कुनै अब झुसुल किराहरू हुनसक्छ, त्यो पनि हेर्नुपर्छ, फेरि एलर्जी हुनसक्छ।
सफा छ। ए
तपाईँ जङ्गल जानु भने त्यसरी खाने, घरमा आएर मजाले केलाएर एकपल्ट धुने। अनि यो तपाईँलाई ग्राइन्डर सेन्डर केही पनि छैन भने यसरी खाइदिने कि यसरी।
ए ल ल उहाँले खाँदै हुनुहुन्छ।
अब यसको लागि केही पैसा पऱ्यो, फ्रीमा पाइरहेछ कि, हामी उपयोग गर्दैनौँ क्या।
फ्रीमा।
अब यही झारलाई मजाले कुटेर सुक्खा बनाएर क्याप्सुल बनायो भने, प्रशोधन गऱ्यो भने हजार हजार बिक्ने रहेछ नि त।
प्रशोधन गरेर।
तर फ्रीमा पाउँछ र पनि खाँदैन कि हामी क्या। खाएर त हेर्नु न पर्छ। म ग्यारेन्टी दिन्छु, सिर्का जाने एकदम सिर्का जाँदैछ भने तपाईँको 24 घन्टादेखि लिएर 3 दिनमा 72 घन्टामा स्टप हुन्छ र तपाईँले नियमित रूपमा खानुहोस्।
नियमित खानु पर्यो। यो कालीझार पाइल्स।
यो सबै पात सबै निल्नु
निल्ने। अब डाक्टरहरू त सक्दैन नि त, मुना मुना निल्ने हो क्या यसरी।
पात र मुना। ए ए
दबाई दबाई छ नि। हाम्रो खुट्टाहरूमा घाउ काट्यो भने यो यसरी माडेर लगाइदिने क्या
हो।
आलो घाउमा।
आलो घाउमा, छ्याप्पा बाँधिदिनु हुन्छ त, अनि भइरहेको छ त।
कालीझार भनेपछि श्रम संस्कृति पार्कभित्रको यो दृश्य
ल,
शमशेर पार्क एउटा आयुर्वेदिक क्षेत्र हो क्या।
यो चाहिँ मलाई पनि यो चाहिँ नयाँ थाहा भएको कुरा हो।
क्षेत्र।
तपाईँहरूलाई पनि यो नयाँ लाग्न सक्छ, कतिजनालाई थाहा हुनसक्छ,
यो हेर्नुहोस्, तर नाममा फरक होला। अब के अरे बोट बिरुवा त एउटै हो नि त होइन, नाम फरक होस् र
एउटै हो, लोकल यो स्थानीय नामहरू फरक फरक हुन सक्ला।
फरक हुन सक्ला, तर बोट चाहिँ चिन्नुहोस् क्या, बोट
ठाउँअनुसार फरक नाम।
बोट चाहिँ यो है, कालीझार, यो
चिनेपछि खानुहोस् क्या होइन। कालीझार पनि भन्छ, बनमारा भन्दो रहेछ, नयाँ पत्ता भन्दो रहेछ।
लेक बनमारा, लेक कालीझार पनि भन्छ। यो हरेक हुन्छ, यो ठाउँ अनुसारको नाम हुन्छ यो। ल
चुङ्गी खेल्ने कुरा के रे,
ल यही हो जामुन। यसबाट कालो कालो दाना फल्छ, त्यो कालो कालो दाना बाहिरी दाना चाहिँ हामीले खान्छौँ, अनि भित्र एउटा त्यसको हड्डी निस्किन्छ, गुदी निस्किन्छ।
फल्छ। गुदी,
त्यो गुदी चाहिँ मजाले कुटेर सुकाएर कुटेर खानुभयो भने तपाईँको मधुमेह, चिनी रोग भनिन्छ नि,
ए सुगर,
डायबिटिज
डायबिटिज, सुगर, नेपालीमा चाहिँ त्यो मधुमेह भनिन्छ, त्यो निको हुन्छ।
मधुमेह,
अब हेर्दाखेरि यो के हो के भन्छ नि, तर त्यो यहाँ रोपिएको बिरुवालाई माया गऱ्यो भने त हाम्रो जीवनसँग सम्बन्धित कुराहरू रहेछ नि त, रोगसँग सम्बन्धित रहेछ नि त होइन। हो यही हो क्या।
स्वास्थ्य र पर्यावरण दुइटै।
जामुन, जामुनको त पत्ता पनि खान सक्नुहुन्छ, बोक्रा पनि खान्छ, तर विशेष गरी अझ त्यसको फलको पनि भित्रको चाहिँ जुन बिया हुन्छ
फलेको तितो न टर्रो न टर्रो हुन्छ।
टर्रो हुन्छ। अब हामीलाई चिप्लो घसेको मात्र मनपर्छ नि त, कसैलाई अर्ती उपदेश दियो भने हामीलाई राम्रो हुन्छ, ए माछाले भन्छ नि, तर औषधि भनेको तितै हुन्छ क्या।
हो, तितै हुन्छ।
त्यसमा नि जडीबुटी, अघि यो कालीझार पनि तितो थियो, यो के भयो अरे तितेपाती, यो पनि तितै छ होइन, तर रोग निको हुन्छ।
हो, तितेपाती, तर रोग निको हुन्छ।
हामीलाई अर्ती उपदेश ए मुन्टो हल्लाइहाल्छ नि। त्यस कारणले गर्दाखेरि यो जामुन हो। जामुनको दानाको बिया खानुभयो भने तपाईँले सुगर कन्ट्रोल हुन्छ।
कन्ट्रोल,
सुगर निको चाहिँ हुँदैन, फेरि कन्ट्रोल हुन्छ, नियन्त्रण हुन्छ। यति कुरा चाहिँ क्लियर गर्नुहोस्।
कन्ट्रोल नियन्त्रण।
फेरि सुगर कदापि निको हुँदैन, नियन्त्रण गर्ने मात्र हो है। फेरि सुगर भएन भने मान्छे बाँच्दैन। फेरि सुगर हुनु चाहिँ त्यो के अरे लिमिटभन्दा ज्यादा गयो भने चाहिँ त्यो हाम्रो पिसाबमा देखिने हो, रगतमा देखिने हो क्या।
हो, सुगर सर। त्यसो हो।
यी कुराहरू छ है।
ल दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो हाम्रो निमा शेर्पा, सञ्चारकर्मी हुनुहुन्थ्यो। र यसरी श्रम संस्कृति पार्कमा विभिन्न क्षेत्रहरू जोडिएको छ र ती क्षेत्रहरूमा रोपिएका र प्राकृतिक रूपले उम्रेका बिरुवाहरू छन्। ती बिरुवाहरूको यो औषधीय गुणहरू उहाँले जति जान्नुभएको छ, जति बुझ्नु भएको छ, त्यसबारे चाहिँ उहाँले हामीले जानकारी गराउनु भएको छ। पक्कै पनि श्रम संस्कृति पार्क त्यसै पनि यो एउटा बहुचर्चित, त्यस्तै गरी यो ऐतिहासिक पार्क रहेको छ। यही पार्कभित्र विभिन्न क्षेत्रमा रोपिएका बिरुवाहरूको हामीले अध्ययन र अवलोकन गर्दाखेरि विभिन्न प्रकारका जडीबुटीहरू जन्य बिरुवाहरू पनि हामीले पाएका छौँ। त्यसै विषयमा हामीले चाहिँ उहाँले जानकारी गराउनु भएको छ। र पक्कै पनि यहाँहरूले यति धेरै मेहनत गरेर रोप्नुभएका बिरुवाहरूको पछिल्लो अवस्थाहरू हामीले भिडियो मार्फत सम्प्रेषण गरिरहँदाखेरि हामीले यो कुराहरू कहिले पनि भुल्नु हुँदैन। जुन हामीले रोपिएका वरपर पाइने प्राकृतिक रूपमा उम्रिएका झारपात, त्यस्तै गरी रोपिएका बिरुवाहरूमा पनि केही औषधीय गुण हुन्छ भनी उहाँले जुन जानकारी गराइसक्नु भएको छ, पक्कै पनि हामीले हाम्रो नेपाल प्राकृतिक सम्पदाको रूपमा अत्यन्तै सुन्दर, त्यस्तै गरी धनी देश रहे तापनि अध्ययन र अनुसन्धानको कमीको कारणले हामीले जहिले पनि यी औषधीय गुणहरूलाई पनि आफ्नै देशमा भएर पनि प्रशोधन गर्न नसकेर हामी बाहिर देशबाट विभिन्न औषधिहरू हर साल हामीले करोडौँ करोडको खरबौँ खरबमा हामीले यसरी चाहिँ आयात गर्ने गर्दछौँ। यसले पनि पक्कै पनि यो भिडियोको सन्देश मार्फत हामीमै भएका प्राकृतिक स्रोत साधनहरूलाई प्रयोग गरेको खण्डमा हामी हाम्रो देशलाई जडीबुटीमा पनि आत्मनिर्भर बनाउन सकिन्छ भन्ने एउटा प्रत्यक्ष उदाहरण पनि हामीले पाएका छौँ। र यस्तै यस्तै हामीले फेरि पनि अर्को भिडियोमा फरक प्रसङ्ग लिएर उपस्थित हुने बाचा गर्दै, यदि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र पुरानो हुनुहुन्छ भने हाम्रो च्यानललाई के कस्तो लाग्छ, यदि हाम्रो भिडियोलाई राम्रो लाग्छ भने हाम्रो सामाजिक सञ्जालमा सेयर पनि गर्नुहोला भन्दै आजको यस भिडियोबाट म पनि बिदा हुन चाहन्छु। नमस्कार। यो कञ्चनजङ्घा क्षेत्र भनेर लेखिएको छ। यहाँ चाहिँ विभिन्न क्षेत्रहरू छुट्याइएको छ, एरियाहरू छुट्याइएको छ। यो क्षेत्र चाहिँ कञ्चनजङ्घा क्षेत्र रहेको छ।
चरेर
सदो खोला हो यो।
अब कता धौलागिरी है।
अब माथि धौलागिरीतिर हामी जाँदैछौँ। आँपको बिरुवा यो बगरमा।
प्राकृतिक रूपले हराभरा छ अहिले। धरानमा रोपिएका, श्रम संस्कृति पार्कमा रोपिएका बिरुवाहरूको पछिल्लो अपडेटको लागि म यो भिडियो सम्प्रेषण गरिरहेको छु।